साथीहरू, शिक्षकको नोकरी अद्यावधिक राख्ने भन्ने बित्तिकै यो काम कसले गर्छ भन्दा ऊ यसले गर्छ। हेर्नुहोस् त, राष्ट्रिय किताबखाना शिक्षकले गर्छ है। टिचरहरूको सम्पूर्ण डिटेल राख्ने काम चाहिँ कसको हो भन्दा राष्ट्रिय किताबखाना शिक्षकको हो। सो जो जो साथीहरूले अप्सन बी लगाउनु भयो तपाईँको आन्सर मिल्यो। Congratulation to you all, सबैजना साथीहरूलाई बधाई छ। अप्सन बी लगाउने साथीहरू, अप्सन बी लगाउने साथीहरू यहाँहरू सम्पूर्णलाई बधाई छ। अब म जान्छु अगाडि दोस्रो नम्बरको प्रश्नमा। हेर्नुहोस् त, दोस्रो नम्बरको प्रश्न साथीहरू, दोस्रो नम्बरको प्रश्न ल हेर्नुहोस् त। नेपालको संविधानले आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ? सङ्घ, प्रदेश, स्थानीय तह, वडा समिति। ल, अहिले भर्खर पनि यही पढेको होइन त कक्षामा, रेगुलर क्लासमा यही पढेको हो नि हामीले। नेपालको संविधानले आधारभूत र माध्यमिक तहको शिक्षाको अधिकार कुन तहको अधिकार सूची अन्तर्गत राखेको छ? ओभियसली साथीहरू कस्तो राम्रो। यसको राइट आन्सर के अरे साथीहरू? यसको राइट आन्सर अप्सन सी, स्थानीय तह है। ल, स्थानीय तह आधारभूत र माध्यमिक शिक्षा भनेको स्थानीय सरकार सञ्चालन ऐनको दफा 11 को 2 को जमा आधारभूत र माध्यमिक तह सम्बन्धी अधिकार राखिएको छ। नेक्स्ट हेर्नुहोस् त तेस्रो नम्बरको प्रश्न। अब तेस्रो नम्बरको प्रश्न, ल, शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? लेख्नुहोस् त ल। प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र, प्रत्येक आर्थिक वर्ष समाप्त भएको 1 महिनाभित्र, प्रत्येक शैक्षिक सत्रको अन्त्यसम्ममा, प्रत्येक शैक्षिक सत्र सुरु भएको 3 महिनाभित्र। ल, तेस्रो नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त ल सबै साथीहरूले। शिक्षक सेवा आयोगले कति समयभित्र वार्षिक प्रतिवेदन नेपाल सरकार समक्ष पेश गर्नुपर्छ? हो, कस्तो राम्रो आन्सर दिनुभयो साथीहरू। यो शैक्षिक सत्र सुरु, शैक्षिक सत्रसँग सम्बन्धित छैन है, यो आर्थिक वर्षसँग सम्बन्धित छ। सो अप्सन ए प्रत्येक आर्थिक वर्ष समाप्त भएको 3 महिनाभित्र यसको राइट आन्सर हो। अप्सन ए लगाउने साथीहरू हात उठाउनुहोस् त। Raise your hand, raise your hands. Option A लगाउने साथीहरू, यस, कङ्ग्रेचुलेसन, यस, बधाई छ। ल, अप्सन ए लगाउने साथीहरू कङ्ग्रेचुलेसन, बधाई छ यहाँहरूलाई। म जान्छु अगाडि साथीहरू चौथो नम्बरको प्रश्नमा। हेर्नुहोस् त, चौथो नम्बरको प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा नियमावली 2077 अनुसार सार्वजनिक विद्यालयले माध्यमिक तहसम्मको शिक्षामा देहाएका कुन शीर्षकमा शुल्क लिनु हुँदैन? विद्यार्थी भर्ना शुल्क, मासिक पढाइ शुल्क, परीक्षा शुल्क, पाठ्यपुस्तक बापतको रकम। अप्सन ए अ र आ, अप्सन बी अ र इ, अप्सन सी अ आ र इ, अप्सन डी अ आ इ र इ। हो, ल कुराकानी बुझिहाल्नुभयो। अहिले के अनुसार भनेको छ चाहिँ याद गर्नु ल। अहिले के अनुसार भनेको छ चाहिँ याद गर्नुहोस्। यो अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 अनुसार भनेको कारणले गर्दाखेरि यो सबै कुनै पनि प्रकारको शुल्क लिन हुन्न भनेको छ। तर तपाईँले शिक्षा ऐनतिर हेर्नुभयो भने यो पाठ्य पुस्तक बापतको रकमको चाहिँ शुल्क चाहिँ लिन पाउँदैन, अरू चाहिँ लिन पाउँछ भने फेरि शिक्षा ऐन नियमावलीले चाहिँ पाउँछ भन्छ। फेरि यो पाठ्य पुस्तक बापतको रकम चाहिँ पाउँदैन हैन, अरू रकम चाहिँ पाउँछ, भर्ना शुल्क नि पाउँछ, मासिक पढाइ शुल्क नि पाउँछ, परीक्षा शुल्क नि पाउँछ भन्छ। कसले? शिक्षा ऐन नियमावलीले। तर अनिवार्य तथा निशुल्क शिक्षा नियमावलीले चाहिँ के भन्छ? यो कुनै पनि प्रकारको शुल्क लिन पाउँदैन भनेर भन्छ है। ल अगाडि बढौँ। हेर्नुहोस् त पाँचौँ नम्बरको प्रश्न। ल पाँचौँ नम्बरको प्रश्न, राम्रा तर्कहरूको विश्लेषण तथा सिर्जना गर्ने र प्रचलित मान्यताहरूलाई चुनौती दिने योग्यता कस्तो प्रकारको व्यवहार कुशल सिप अन्तर्गत पर्दछ?
अप्सन ए सिकाइ सिप, अप्सन बी रचनात्मक सोच सिप, अप्सन सी समालोचनात्मक सोचाइ सिप, अप्सन डी निर्णय तथा समस्या समाधान सिप। ल पाँचौं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू। आगामी शनिबार हुन लाग्दै गरेको निम्न माध्यमिक तहको लाइसेन्सको परीक्षाको परीक्षार्थीहरूले प्रवेशपत्र डाउनलोड गर्न नसकेकोमा गुनासो गरेका छन्। शिक्षक सेवा आयोगको ध्यानाकर्षण गराउनु पर्यो सर भन्दै हुनुहुन्छ। यो ध्यानाकर्षण गराएको हो साथीहरू, आज दिनभरि पनि ध्यानाकर्षण गराएको, अब यो अझै पनि सम्बोधन भएको छैन। आशा गरौँ भोलिसम्ममा केही होला है। धेरै साथीहरूले यो गुनासो गर्नुभएको छ है, प्रवेशपत्र चाहिँ प्रिन्ट गर्न सकिएन सर भनेर धेरै साथीहरूले गुनासो गर्नुभएको छ है। मलाई पर्सनल्ली पनि फोन गरेर म्यासेज गरेर गुनासो गरिरहनु भएको छ साथीहरूले। आयोगको चाहिँ वेबसाइटमै समस्या आएको भन्ने चाहिँ बुझिएको छ। अब आशा गरौँ भोलिसम्म आयोगले केही न केही व्यवस्था गर्नेछ है त। ल नभए पनि केही न केही व्यवस्था आयोगले गर्छ, नो वरी है, टेन्सन नलिनु होला है त साथीहरू। ल हो, यसको राइट आन्सर भनेको हेर्नुहोस् त, यसको राइट आन्सर अप्सन बी नै हो साथीहरू, रचनात्मक सोच सिप यसको राइट आन्सर थियो। छैटौँ नम्बरको पाँचबाट एकैचोटि 8 हालिदिनु भएछ त। ल ओके, आठौँ नम्बरको प्रश्न हेर्नुहोस् त। माछा पानीमा पौडनु डट हो। माछा पानीमा पौडनु डट हो। हेर्नुहोस् त, अप्सन ए सिकाइ, अप्सन बी जन्मजात प्रवृत्ति, अप्सन सी परिपक्वता, अप्सन डी विकास। माछा पानीमा पौडनु डट हो। ल लेख्नुहोस् त, लेख्नु लेख्नु साथीहरू, फटाफट लेख्नु त। माछा पानीमा पौडनु डट हो। माछाले पानीमा पौडाउन कहाँ पम्पाज एजुकेसनमा सिकेको हो र? कसरी सिकाइ हुन्छ? सिकाइ त हुने कुरै भएन हेर्नुहोस् है, सिकाइ त हुने कुरै भएन। यो जन्मजात प्रवृत्ति साथीहरू है, बाई बर्थ हुन्छ क्या। यो माछाको चाहिँ त्यो के हुन्छ, रगतमै लिएर आएको गुण हो क्या। माछा पानीमा पौडाउनु भनेको जन्मजात प्रवृत्ति हो, यो बाई बर्न हुने कुरा हो। यसलाई हामीले के भन्न पाउँदैनौँ? सिकाइ भन्न पाउँदैन। सिकाइ त आर्जित हुन्छ नि है। त्यस कारणले गर्दाखेरि माछा पानीमा पौडाउनुलाई हामीले के अन्तर्गत राखौँ? जन्मजात प्रवृत्ति अन्तर्गत राखौँ। अप्सन बी यसको राइट आन्सर। ल नवौँ नम्बरको प्रश्न हेर्नुहोस् त, व्यवहारवादका पिता को हुन्? व्यवहारवादका पिता को हुन्? लेख्नुहोस् त साथीहरू, व्यवहारवादका पिता को हुन्? यो त मिलाइहाल्नुहुन्छ होइन? यो त मिलाउनुहुन्छ नि। व्यवहारवादका पिता को हुन्? ओभियसली जेबी वाटसन है, जेबी वाटसन है, जेबी वाटसन यसको राइट आन्सर। अगाडि जान्छु म, दशौं नम्बरको प्रश्न ध्यान दिएर हेर्नु होला। दशौं नम्बरको प्रश्न, कुनै पनि व्यक्तिले आफूले प्राप्त गरेको अनुभवको आधारमा नयाँ वस्तु, घटना वा परिस्थितिको अर्थ लगाउने कार्य डट हो। Option A assimilation, option B accommodation, option C adaptation and option D equilibrium. ल दशौं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। Option B, option C, option A, त फटाफट लेख्नुहोस् त। ल गुड इभिनिङ, नमस्कार, स्वागत छ है त साथीहरू। जो जो साथीहरू फेसबुक लाइभमा भर्खरै मात्र जोडिनु भएको छ, हामीसँग आज एक सेट प्रश्नोत्तर छन् साथीहरू, एक सेट प्रश्नोत्तर छन्। तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर गर्न चाहिँ नभुल्नु होला है त। फटाफट सेयर चाहिँ हानिदिनु होला है त साथीहरू। ल हो साथीहरू, यस यो यस्तो हो, यसको राइट आन्सर तपाईँले हेर्नुहोस् त, कुनै पनि व्यक्तिले आफूले प्राप्त गरेको अनुभवको आधारमा नयाँ वस्तु, घटना वा परिस्थितिलाई अर्थ लगाउने, बुझ्ने कार्य भनेको चाहिँ एसिमिलेसन हो, एसिमिलेसन हो है। अप्सन ए यसको राइट आन्सर है, एसिमिलेसन। 11औं नम्बरको प्रश्न हेर्नुहोस् त, 11औं नम्बरको प्रश्न, तलका मध्ये कुन विकासात्मक अवस्थालाई नक्कल गर्ने उमेरका रूपमा मानिन्छ? नक्कल गर्ने उमेरका रूपमा मानिन्छ।
अप्सन ए शैशवावस्था, अप्सन बी पूर्व बाल्यावस्था, अप्सन सी उत्तर बाल्यावस्था, अप्सन डी किशोरावस्था। नक्कल गर्ने उमेर है साथीहरू, अनुकरण गर्ने, नक्कल गर्ने, नक्कल पार्ने भने होइन नि फेरि, नक्कल गर्ने भनेको अरूको चाहिँ देखासिकी गर्ने भनेको। नक्कल गर्ने उमेर हो। यस नक्कल गर्ने उमेर भने पूर्व बाल्यावस्था है साथीहरू, पूर्व बाल्यावस्था, पूर्व बाल्यावस्था 2 वर्षदेखि 6 वर्षसम्मको उमेर, यो 2 वर्षदेखि 6 वर्षसम्मको उमेर, 2 वर्षदेखि 6 वर्षसम्मको उमेर है त। ल अगाडि साथीहरू, अगाडि ल हेर्नुहोस् त, 12औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यालय समुदाय सम्बन्धका सन्दर्भमा तलको कुन कथन सही छैन? विद्यालय समुदाय सम्बन्धका सम्बन्धमा तलको कुन कथन सही छैन? प्रश्न राम्रोसँग हेर्नुहोस् त, यो लाइसेन्समा यो टपिकबाट यस्तो क्वेसन सोध्न सक्छ है, यो महत्त्वपूर्ण प्रश्न पनि हो साथीहरू। विद्यालय समुदाय सम्बन्धका सन्दर्भमा तलको कुन कथन सही छैन? लेख्नुहोस् त, फटाफट लेख्नुहोस् त। ल नमस्कार हजुर, नमस्कार नमस्कार। के हुँदैछ? परीक्षाको तयारी कस्तो हुँदैछ साथीहरू? परीक्षाको तयारी कस्तो पुगेको, कुन चरणमा पुगेको हो? कि तयारी सबै सकियो, पढ्न बाँकी छ वाला हो भन्नुहोस् है। तयारी चाहिँ सकियो, अब पढ्न बाँकी छ वाला हो कि? अस्ति माविको जाँचको अघिल्लो दिन त एकजना साथीले सोध्दै हुनुहुन्थ्यो, सर कुन किताब किन्ने होला भनिदिनुहोस् त भन्नुहुन्थ्यो, माविको जाँचको अघिल्लो दिन, त्यस्तै हो कि? ल अब 12औं नम्बरको प्रश्न हेर्नुहोस् त। हो ल हेर्नुहोस् त, 12औं नम्बरको कस्तो राम्रो, ल हेर्नुहोस् त। समाज विद्यालयको एक सहपद्धति, यो गलत भयो साथीहरू। समाज विद्यालयको सहपद्धति होइन, विद्यालय चाहिँ समाजको सहपद्धति हो। विद्यालय समाजको समुदायको सहपद्धति हो। विद्यालय समुदायको सहपद्धति हो, सहपद्धति हो। त्यहाँ चाहिँ उल्टो कुरा गरे हेर्नुहोस् त, समाज चाहिँ विद्यालयको सहपद्धति भन्यो, समाज चाहिँ विद्यालयको सहपद्धति भन्यो। त्यस कारणले गर्दाखेरि अप्सन ए गलत छ, अप्सन बी ठिक छ। यी विद्यालय समाजको सहपद्धति यो ठिक छ, समुदायको आवश्यकता अनुसार विद्यालय सञ्चालन हुन्छ ठिक छ, विद्यालयले सभ्य समाज निर्माणको महत्त्वपूर्ण भूमिका खेल्छ ठिक छ, हैन? ल नेक्स्ट हेर्नुहोस् त 13 नम्बरको क्वेसन। ल विद्यालय सुधार योजना सहयोग पुस्तिका 2074 अनुसार विद्यालय सुधार योजना निर्माण गर्दा अनुसूचीमा उल्लेख गर्नुपर्ने विषय तलका मध्ये कुन होइन? ल ल भन्नुहोस् त। हो ल यसको राइट आन्सर के हो साथीहरू? अप्सन डी है, यो आन्तरिक सक्षमताको अवस्था है, आन्तरिक सक्षमताको अवस्था यसको राइट आन्सर हो। ल हेर्नुहोस् त नेक्स्ट क्वेसन। हाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले कोबाट नियुक्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ? हाल विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापकले कोबाट नियुक्त लेखा परीक्षकबाट लेखा परीक्षण गराउनु पर्ने व्यवस्था छ? महालेखाबाट, कोष तथा लेखा नियन्त्रण कार्यालयबाट, स्थानीय तहबाट, मान्यता प्राप्त संस्थाबाट, लाइसेन्स प्राप्त। हो ल अहिले चाहिँ को अनुसार छ? गुड, कस्तो राम्रो आन्सर, स्थानीय तहबाट है त। स्थानीय तहबाट नियुक्त गरिएका लेखा परीक्षकहरूबाट लेखा परीक्षण गर्ने व्यवस्था अहिले छ। ल नेक्स्ट नम्बरको प्रश्न हेर्नुहोस्, 15औं नम्बरको प्रश्न, 15औं नम्बरको प्रश्न ल हेर्नुहोस् त। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने सक्षमता शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? 15 नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। बालबालिकामा भएको पूर्व ज्ञानको उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्ने। ल साथीहरूले एकजनाले ए लेख्नुभयो, अर्कोले बी लेख्नुभयो, अर्कोले सी लेख्नुभयो, तिनटै आन्सर होला त। जे पर्यो पर्यो एकजनाले डी हानिदिनु, त्यसो भने अब एकजनाले डी हानिदिनुहोस् त, अनि कुरा मिलिहाल्छ। डी होइन साथीहरू, डी होइन। यसको राइट आन्सर के हो? राइट आन्सर अप्सन बी हो, बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान है, बालबालिका तथा सिकारु सम्बन्धी ज्ञान हो है त। अप्सन बी यसको राइट आन्सर। नेक्स्ट नम्बर हेर्नुहोस्, 16औं नम्बरको प्रश्न हेर्नुहोस्। 16औं नम्बरको प्रश्न, शिक्षक पेसागत विकासको आवश्यकताका सम्बन्धमा तलका मध्ये सर्वोत्तम विकल्प कुन हो? सर्वोत्तम विकल्प कुन हो? ल, शिक्षक पेसागत विकासको आवश्यकताका सम्बन्धमा सर्वोत्तम विकल्प कुन हो? ल लेख्नुहोस् त 16औं नम्बरको प्रश्नको राइट आन्सर हो। ल अब यहाँ साथीहरूले फरक फरक उत्तर दिइरहनु भएको छ, तर यसको राइट आन्सर अप्सन बी हो साथीहरू। नयाँ ज्ञान, सिप, मूल्य, मान्यता, प्रवृत्ति, प्रविधिलाई आत्मसात गर्दै शिक्षण सिकाइ सञ्चालन गर्नु है। ल नयाँ ज्ञान, सिप, मूल्य, मान्यता, प्रवृत्ति र प्रविधिलाई आत्मसात गर्दै शिक्षण सिकाइ सञ्चालन गर्न यसको राइट आन्सर। अगाडि जान्छु म 17औं नम्बरको प्रश्न हेर्नुहोस् त। ल सिकाइ संस्थामा ट्रिपल लुप लर्निङले केलाई प्राथमिकता दिन्छ? ट्रिपल लुप लर्निङले केलाई प्राथमिकता दिन्छ? Learning to learn, what to do, learning what to do, learning to live. Triple loop learning हो। यो ट्रिपल लुप लर्निङ भनेको चाहिँ साथीहरू अप्सन ए हो है। यो लर्निङ टु लर्न हो है, सिकाइका लागि सिकाइ गर्ने भन्ने कुरासँग सम्बन्धित हो यो लर्निङ टु लर्न है। अप्सन ए यसको राइट आन्सर। 18औं नम्बरको प्रश्न हेर्नुहोस्। वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी प्रभावकारी माध्यम तलका मध्ये कुन हो? पुस्तकालय, फेसबुक सञ्जाल, इन्टरनेट, तालिम। 18औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। 18औं नम्बरको प्रश्नको राइट आन्सर साथीहरू सी हो, 100% भन्दै हुनुहुन्छ। ल लेख्नु लेख्नु, अरू को को साथीहरू 100% स्योर हो कि 1000% स्योर हो कि अनस्योर हो कि के हुन्छ लेख्नुहोस् त। ल 18औं नम्बरको प्रश्नको राइट आन्सर, 18औं नम्बरको प्रश्नको राइट आन्सर लेख्नुहोस् त। हो ल यस साथीहरू कस्तो राम्रो है। यसको राइट आन्सर के नै हो साथीहरू? यसको राइट आन्सर अप्सन सी नै हो, इन्टरनेट नै हो है। इन्टरनेट नै यसको राइट आन्सर हो है, इन्टरनेट है। यो वर्तमान परिवेशमा शिक्षकले सो प्रयत्नमा आधारित सिकाइ गर्न सबैभन्दा बढी के को प्रयोग गर्ने हो? इन्टरनेटको प्रयोग गर्ने हो। यो हामीले मलाई जहाँसम्म लाग्छ यो शिक्षक पेसागत विकासको प्रारूप पढ्दा पनि यो विषयमा छलफल गरिसकेका छौँ हैन। ल ल 19औं नम्बरको प्रश्न हेर्नु, 19औं नम्बरको प्रश्न हेर्नु त। गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छ? गुणस्तरीय शिक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छ? ल 19औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। ल फेसबुक लाइभमा जोडिने साथीहरू तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा पेजमा सेयर चाहिँ गरिदिनु होला है। फटाफट सेयर हान्नुहोस् त एकचोटि सबैजना साथीहरूले सबै साथीहरूले सेयर हान्नुहोस् त, एक चरण घचक्क पारेर सेयर मार्नुहोस् त सबैजना साथीहरूले। ल सबैजना साथीहरूले एउटा ग्रुपमा होइन, 10वटा ग्रुपमा 20वटा ग्रुपमा सेयर गर्नु न, फटाफट सेयर गर्नु न। एउटामा गरेर भयो त, 10वटामा 20वटामा फटाफट फटाफट सेयर हान्नु त। ल खै त खै हो, अनि सेयर गरेँ सर मैले भनेर लेख्नु ल। हो ल, यसको राइट आन्सर तपाईँले कुराकानी बुझिहाल्नुभयो साथीहरू। गुणस्तरीय शिक्षा भन्ने बित्तिकै यो कस्तो हुन्छ? बजारमा बिक्न सक्ने पनि हुनु पर्यो, टिक्न सक्ने पनि हुनु पर्यो, हैन? शैक्षिक लगानी प्रक्रिया र उत्पादन बीच, आइपिओ प्रोसेस बीच चाहिँ तालमेल हुनु पर्यो, आइपिओ बीच। अब यो मानव अधिकारसँग सम्बन्धित हुन्छ पनि ठिकै छ भनेपछि अप्सन डी यसको राइट आन्सर, अप्सन डी यसको राइट आन्सर। ल नेक्स्ट क्वेसन, क्वेसन नम्बर 20। जान्न, गर्न, बन्न र सँगै जिउनका लागि सिकाइ भनी शिक्षालाई चार खम्बाको रूपमा परिभाषित कसले गरेको हो? युनिसेफ, युनेस्को, विश्व बैंक, विश्व स्वास्थ्य सङ्गठन भन्नु त। ओके ल नाइस नाइस। यसको राइट आन्सर के नै हो साथीहरू? युनेस्को नै हो है त, युनेस्को नै हो। युनेस्कोले 1996मा यो धारणा अगाडि सारेको है त, 4 pillars of quality education. ल अगाडि जाउँ, 21औं नम्बरको प्रश्न हेर्नु। 21औं नम्बरको प्रश्न, तलका मध्ये कुन पक्ष गुणस्तरीय शिक्षाको लगानी अन्तर्गत पर्दछ? तलका मध्ये कुन पक्ष गुणस्तरीय शिक्षाको लगानी अन्तर्गत पर्दछ? पाठ्यक्रम, सिकाइ विधि, क्रियाकलाप, अनुगमन र सुपरिवेक्षण। 21औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त। तलका मध्ये कुन पक्ष गुणस्तरीय शिक्षाको लगानी अन्तर्गत पर्दछ? यस, ओभियसली। कस्तो राम्रो, ल कस्तो राम्रो, ल हो यस। यो लगानी चाहिँ पाठ्यक्रम चाहिँ लगानी हो है साथीहरू। यो सिकाइ विधि, क्रियाकलाप, अनुगमन, सुपरिवेक्षण, यो सबै प्रक्रियागत पक्षहरू हुन्, प्रक्रियागत पक्षहरू हुन्। यो पाठ्यक्रम चाहिँ तपाईँको के अन्तर्गत पर्दछ? लगानी अन्तर्गत पर्दछ। गयो कहाँ पुग्यो भन्नुहोस् त? म जान्छु 22औं नम्बरमा, हेर्नुहोस् है त। गुणस्तरीय शिक्षाको विकासमा विद्यार्थीको मुख्य भूमिका के हुन्छ? समयको पालना, विद्यालयमा नियमितता, शरीरको स्वस्थता कायम गर्ने, सिकाइमा सक्रियता। ल 22औं नम्बरको प्रश्न हो। अब समयमा टाइम टाइममा स्कुल जाने, पढ्दै नपढ्दै त कसरी गुणस्तरीय शिक्षा हुन्छ होइन? समयको पालना गरेर मात्र भएन, विद्यालय नियमित मात्रै गरेर भएन, शरीरको मात्रै ज्यान बनाएर मात्रै भएन, के बन्नु पर्यो? सिकाइमा एक्टिभ भएर लाग्न पर्यो, सिकाइमा एक्टिभ भएर लाग्नु पर्यो, सिकाइमा सक्रियता। अप्सन डी यसको राइट आन्सर है। नेक्स्ट नम्बर हेर्नुहोस्, 23औं नम्बरको प्रश्नमा जान्छु म अब। 23औं नम्बरको प्रश्न ल हेर्नुहोस्, नेपालको शैक्षिक प्रशासनमा सुशासन कायम गर्न गरेको पहिलो कानुनी प्रयास कुन हो? नेपालको शैक्षिक प्रशासनमा सुशासन कायम गर्न गरेको पहिलो कानुनी प्रयास कुन हो? यस, नाइस नाइस साथीहरू, नाइस। ल ओके, कस्तो राम्रो, कस्तो राम्रो है साथीहरू। हो यस, यो अप्सन ए शिक्षाको इश्तिहार 1996, शिक्षाको इश्तिहार 1996। तर यो लागू भने हुन सकेन हैन, प्रयास मात्रै गरियो, लागू भने हुन सकेन। शिक्षाको इश्तिहार 1996 यो नेपालमा बनेको पहिलो शैक्षिक कानुन हो क्या, पहिलो शैक्षिक कानुन हो, पहिलो शैक्षिक कानुन हो।
शिक्षकको इख्तियार 1996। अगाडि हेर्नुहोस् त, 24औं नम्बरको प्रश्न। 24औं नम्बरको प्रश्न, सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न प्रत्येक सरकारी कार्यालयमा डटडटको व्यवस्था गरिएको हुन्छ। सूचनादाता, नोडल अफिसर, कार्यालय प्रमुख, कार्यालय सहायक। सेवाग्राहीको गुनासो व्यवस्थापन गर्न प्रत्येक सरकारी कार्यालयमा डटडटको व्यवस्था गरिएको हुन्छ। सूचनादाता, नोडल अफिसर, कार्यालय प्रमुख, कार्यालय सहायक हो। ल, यसको राइट आन्सर के हो साथीहरू? नोडल अफिसर है, नोडल अफिसर है, इन्फर्मेसन अफिसरलाई भनेको हो। नेक्स्ट 25औं नम्बरको प्रश्न हेर्नुहोस् त। 25औं नम्बरको प्रश्न, कार्यालयमा 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने भनी वर्गीकरण गरिएको अभिलेख कस्तो प्रकारको अभिलेख हो? 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने अभिलेख, अति महत्त्वपूर्ण, महत्त्वपूर्ण, उपयोगी, अनावश्यक। 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने। ल, अति महत्त्वपूर्ण भनेको तपाईँले बुझ्न पर्यो, यो कहिल्यै जलाउन नष्ट गर्न मिल्दैन साथीहरू, कहिल्यै नष्ट गर्न नमिल्ने। अति महत्त्वपूर्ण भनेको कहिल्यै नष्ट गर्न नमिल्ने, नष्ट गर्न नमिल्ने है, कहिल्यै नष्ट गर्न नमिल्ने। महत्त्वपूर्ण भनेको 10 वर्षदेखि 20 वर्षसम्म, 10 देखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने, वर्षसम्म सुरक्षित राख्नुपर्ने, 10 वर्षदेखि 20 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू, सुरक्षित राख्नुपर्ने कागजातहरू महत्त्वपूर्ण अभिलेख अन्तर्गत पर्छ। उपयोगी अभिलेख भनेको 1 वर्षदेखि 10 वर्षसम्म सुरक्षित राख्नुपर्ने कागजातहरू, 1 देखि 10 वर्षसम्म, 10 वर्षसम्म। अनावश्यक भनेको त एक वर्षपछि त यो धुलाउन मिलिहाल्यो हैन, 1 वर्षसम्म सुरक्षित राख्ने कागजात, 1 वर्षसम्म। सो यसको राइट आन्सर के रहेछ त? यसको राइट आन्सर के रहेछ त? हो, अनि कता अप्सन बी को अप्सन बी हालेर बस्या त, के रहेछ त? अप्सन सी रहेछ, उपयोगी अभिलेख रहेछ है। ल, उपयोगी अभिलेख है त। ल, नेक्स्ट हेर्नुहोस् त, 26औं नम्बरको प्रश्न, शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? अधिनायकवादी नेतृत्व, कानुन केन्द्रित नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, खुल्ला वा स्वतन्त्र नेतृत्व। ल भन्नुहोस् त साथीहरू, शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ? हो, यो डेमोक्रेसी भन्ने चिज जानी चाहिने चिज है साथीहरू, डेमोक्रेसी भन्ने चिज है, प्रजातान्त्रिक नेतृत्व। शैक्षिक नेतृत्व कस्तो हुनुपर्छ भन्दा प्रजातान्त्रिक हुनुपर्छ, प्रजातान्त्रिक हुनुपर्छ। नेक्स्ट नम्बर 27औं नम्बरको प्रश्न हेर्नु त, यो प्रश्न महत्त्वपूर्ण हुन सक्छ, ध्यान दिएर पढ्नुहोस् त। के नेपाल सानो छ भन्ने शीर्षकको निबन्ध पढाउने क्रममा राधा मिसले विद्यार्थीहरूलाई मेरो देश नेपाल शीर्षकमा निबन्ध लेखन गराउनु भयो, यो कस्तो क्रियाकलाप हो? अप्सन ए अतिरिक्त क्रियाकलाप, अप्सन बी सहकार्यकलाप, अप्सन सी पाठ्यक्रम शिक्षण, अप्सन डी अतिरिक्त शिक्षण। ल लेख्नुहोस् त, के नेपाल सानो छ भन्ने शीर्षकको निबन्ध पढाउने क्रममा मेरो देश नेपाल शीर्षकमा चाहिँ निबन्ध लेख्न लगाउनु के अन्तर्गत पर्छ? हजुर हजुर, नमस्कार हजुर, नमस्कार, गुड इभिनिङ, स्वागत छ है त, स्वागत छ साथीहरू। ओके, ठिक छ हजुर, एकदमै ठिक छ, बिन्दास छ हैन, भर्खरै जोडिनु भएको हो। ल, तपाईँले हाम्रो यो भिडियोलाई विभिन्न ग्रुपमा, पेजमा सेयर चाहिँ गर्नुहोला है त, यदि भर्खरै जोडिनु भएको छ भने पनि। ल, सँगसँगै गराउनु भनेको हो। अब यस्तो हो साथीहरूले, हेर्नुहोस् त, अब यो के हो भन्नुहुन्छ भने खास मेरो देश नेपालमा चाहिँ उहाँले के गराउनु भयो भन्दा निबन्ध लेख्न लगाउनु भयो नि। निबन्ध लेखन प्रतियोगिता त होइन नि। यदि प्रतियोगिता गरेको थियो भने अतिरिक्त क्रियाकलाप हुन्थ्यो, होइन भने पाठ्यक्रम शिक्षण गर्दै गर्दा पाठ्यक्रमलाई सघाउनको लागि अरू केही क्रियाकलाप गराइन्छ भने त्यसलाई हामी सहकार्यकलाप भनिन्छ। सहकार्यकलाप भनिन्छ। पाठ्यक्रम कार्यान्वयन गर्ने क्रममा हामीले चाहिँ अन्य क्रियाकलापहरू गरायौँ भने त्यसलाई सहकार्यकलाप भनिन्छ है। सहकार्यकलाप यसको राइट आन्सर। यस 28औं नम्बरको प्रश्न हेर्नु अब। ल मेरो मिल्यो भन्दै हुनुहुन्छ, एकचोटि मुसुक्क हाँसिदिनुहोस् त, एकचोटि मुसुक्क हाँसिदिनुहोस् त मिल्ने साथीहरू। ल 28औं नम्बरको प्रश्न, ल हेर्नुहोस् त 28औं नम्बरको प्रश्न। ल दाँत देखाएर भने होइन, मुसुक्क भनेको कहाँ दाँत देखाएर हाँसिरहेको, दाँत देखाएर हाँस्ने भने होइन, मुसुक्क हाँस्नुहोस् भने। अब भिडियो देखाएर हाँस्न थाल्नुभयो, कहाँ भिडियो देखाएर हाँस्नुहोस् भने, मुसुक्क हाँस्नुहोस् भनेको कुरै बुझ्नुहुन्न यार तपाईँहरू त। ल 28औं नम्बरको प्रश्न हेर्नुहोस् त। विद्यार्थीहरूको पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक अपाङ्गता आदिको उचित सम्बोधन गरी सिकाइ गराउने प्रक्रियालाई डट भनिन्छ। सांस्कृतिक विविधता व्यवस्थापन, सामाजिक विविधता व्यवस्थापन, बौद्धिक विविधता व्यवस्थापन, भाषिक विविधता व्यवस्थापन। हो साथीहरू हेर्नुहोस् त, यो पारिवारिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक, भाषिक, अपाङ्ग सबै भने त यो सामाजिक विविधता हो नि त। सामाजिक विविधता व्यवस्थापन राइट आन्सर। सामाजिक विविधता व्यवस्थापन यसको राइट आन्सर है। नेक्स्ट नम्बर 29, व्यक्तिमा सिप सिकाइको विकास गर्न कुन शिक्षण संगठन बढी उपयोगी मानिन्छ? सिप शिक्षण गर्न, व्यक्तिमा सिप सिकाइको विकास गर्न कुन शैक्षणिक संगठन बढी उपयोगी मानिन्छ? हो ल, सबै प्रश्नको अरू विकल्पको बारेमा नि भन्दैन सर भन्दै हुनुहुन्छ। हामीले यो कक्षामा मजाले छलफल गरेका हुन्छौँ। अब अहिले फुर्सद छैन क्या साथीहरू, हेर्नुहोस् 50वटा क्वेसन सक्नु छ नि त हामीले, होइन? हामी एक घन्टामा 50वटा क्वेसन सक्न लागेका छौँ। त्यो भएर अब हामी त्यतातिर अहिले लागेनौँ है। हामी कक्षा कोठामा त्यो विषयमा व्यापक हिसाबले लागि नै रहन्छौँ है त। कक्षा कोठामा त्यो व्यापक हिसाबले लागिरहेको हुन्छौँ, त्यो भएर अहिले त्यतातिर लागेनौँ हामी। अब यहाँ धेरै साथीहरू झुकिनुभयो, यो सिप सिकाइ भन्ने बित्तिकै यो वर्गविहीन शिक्षण हो, कक्षाविहीन शिक्षण हो। यो सिप सिकाइ भन्ने बित्तिकै कक्षाविहीन शिक्षण है। नेक्स्ट हेर्नुहोस् त 30 नम्बरमा क्वेसन हेर्नुहोस् त। बहुकक्षा बहुस्तर शिक्षण विधिमा अङ्ग्रेजी विषयका लागि कस्ता सङ्केत अथवा लोगोको प्रयोग गरिन्छ? अङ्ग्रेजी विषयका लागि बहुकक्षा बहुस्तर शिक्षण विधिमा अङ्ग्रेजी विषयका लागि कस्ता सङ्केतको प्रयोग गरिन्छ? अङ्ग्रेजीका लागि अप्सन ए लेख्नु भएको छ हो र? अप्सन डी लेख्ने साथीहरू पनि हुनुहुँदो रहेछ, लेख्नुहोस् त, लेख्नुहोस्। अप्सन डी पनि लेख्नु भएको छ। अरू साथीहरूको अप्सन बी। तर यसको राइट आन्सर भनेको साथीहरू अप्सन डी नै हो, फलफुल र तरकारी है त। फलफुल र तरकारी। चराहरू भन्यो भने नि साथीहरू कुन विषयका लागि हो? चराको प्रयोग गर्ने कुन विषयका लागि हो? गणित हो। ल ल हेर्नुहोस्, नेक्स्ट हेर्नुहोस् है त। नेक्स्ट हेर्नुहोस् त, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ। यो भनाइ कसको? यो त सबैले मिलाइहाल्नुहुन्छ, यो त सबैले मिलाउने प्रश्न आयो होइन। हेर्नुहोस् त, शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ।
यो भनाइ कसको? लेख्नुहोस् त। हो ल, अब यसलाई नझुकिनु होला, यसको राइट आन्सर अप्सन ए हो है त। अप्सन ए, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028, राशिपयो 2028। राष्ट्रिय शिक्षा पद्धतिको योजना राशिपयो 2028 है त। लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम, लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम। ल नेक्स्ट हेर्नुहोस् त, शिक्षकको सहयोगी पुस्तिकाका रूपमा डटडटलाई लिइन्छ। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, कार्य सञ्चयिका। शिक्षकको सहयोगी पुस्तक, शिक्षकको सहयोगी पुस्तिकाका रूपमा डटडटलाई लिइन्छ। हो यस, शिक्षकको सहयोगी भन्ने बित्तिकै यो के भयो? टिचर गाइड भयो। अप्सन सी शिक्षक निर्देशिका नै यसको राइट आन्सर। 33, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो? विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल दस्तावेज कुन हो? संविधान, शिक्षा ऐन, शिक्षा नियमावली, राष्ट्रिय पाठ्यक्रम प्रारूप। लेख्नुहोस् लेख्नुहोस्, फटाफट लेख्नुहोस् सबैजना साथीहरू। हो यस, यो राष्ट्रिय पाठ्यक्रम प्रारूप है, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 नै यसको राइट आन्सर है त। केसँग सम्बन्धित भन्यो? पाठ्यक्रमसँग सम्बन्धित। कुन शिक्षाको? विद्यालय शिक्षाको पाठ्यक्रमसँग सम्बन्धित मूल दस्तावेज चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। 34औं नम्बरको प्रश्न हेर्नुहोस्। जानी जानी बिग्रियो, जानेर कसरी बिगार्नुभयो? ल, विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्रीलाई के भनिन्छ? विषयगत वैधता सुनिश्चित गर्ने गरी पाठ्यक्रमको आधारमा विकास गरिएको सामग्रीलाई के भनिन्छ? हो, अब यसमा त केही डाउट हुने ठाउँै छैन। पाठ्यक्रमको आधारमा के बनाइन्छ? पाठ्यपुस्तक बनाइन्छ। पाठ्यक्रमको आधारमा के बनाइन्छ? पाठ्यपुस्तक बनाइन्छ। यसमा त डाउट गर्ने ठाउँै छैन साथीहरू, होइन? ल 35औं नम्बरको प्रश्न हेर्नुहोस् त, छिट्टो छिट्टो कमेन्टमा लेख्नुहोस् त। आजको तपाईँको टाइम त्यति धेरै किल गर्न पनि मन लाग्दैन होला। छिट्टो छिटो लेख्नुहोस् त, तपाईँले जति छिटो गर्नुभयो त्यति छिटो। ल, विशिष्ट उद्देश्यको विशेषतामा तलको कुन पर्दछ? विशिष्ट उद्देश्यका सन्दर्भमा विशिष्ट उद्देश्यको विशेषता भनेर तपाईँले स्मार्ट्सलाई पढ्नु भएको छ होला होइन? स्मार्ट्सलाई पढ्नु भएको होला नि त होइन? ल, यो मापन योग्य हुने, वास्तविक हुने, व्यवहारिक हुने, माथिका सबै यसको राइट आन्सर। अप्सन डी यसको राइट आन्सर। नेक्स्ट हेर्नुहोस् त 36 नम्बरको प्रश्न। 36 नम्बरको प्रश्न एकचोटि हेर्नुहोस् ल सबैजना साथीहरूले। विद्यार्थीहरूले शिक्षकको निर्देशन वा सहायतामा, यो कुरालाई नोटिस गर्नुहोस्, शिक्षकको निर्देशन वा सहायतामा खास खास धारणा एवं सिद्धान्तको खोजी गर्ने विधिलाई डट भनिन्छ। शिक्षकको निर्देशन वा सहायतामा खोजी गर्ने विधि के भयो त? हो, यसरी यो प्रश्नमै उत्तर हुन्छ क्या साथीहरू। त्यो भएर तपाईँले याद गर्न चाहिँ पर्यो, यसो क्वेसन हेर्न पर्यो, त्यो क्वेसनलाई चाहिँ बुझ्न ट्राई गर्नु पर्यो, क्वेसनमै उत्तर हुन्छ। हो यस, यसको राइट आन्सर के हो साथीहरू? निर्देशित खोज विधि होइन त, guided discovery method, guided discovery method. ल 37 नम्बर क्वेसन हेर्नुहोस् त, 37 नम्बरको क्वेसन। ल, दैनिक पाठयोजनाका अङ्गहरू है, अङ्क होइन यो, अङ्गहरूको क्रम कुन सही छ? दैनिक पाठयोजनाका अङ्गहरूको क्रम कुन सही छ? यो त मिलाइहाल्नुहुन्छ सबैजना साथीहरूले होइन, यो त नमिलाउने चान्स नै छैन।
लौ, यही पनि बिगार्नु भयो साथीहरू, यही पनि बिगार्नु भयो। दैनिक पाठयोजनाको कुरा पनि बिगार्नु भयो। मूल्याङ्कन लास्टको हो र? हो, यस्तै तपाईँहरूको सूत्र हुन्छ नि, मूल्याङ्कन लास्टमा भन्नेवाला सूत्र हुन्छ नि, हैन? दैनिक पाठयोजना, हरे राम हरे शिव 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 हे नाथ नारायण। यसको राइट आन्सर अप्सन ए हो साथीहरू, अप्सन ए हो। विशिष्ट उद्देश्य, विशिष्ट उद्देश्य, शैक्षणिक सामग्री, शैक्षणिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य, मूल्याङ्कन र गृह कार्य। अप्सन ए यसको राइट आन्सर। दैनिक पाठयोजनाका अङ्गहरू। लेसन प्लान नि बनाउनु भएको छैन क्या? लेसन प्लान पनि बनाउनु भएको छैन? लेसन प्लानको अङ्ग पनि बिर्सेर हुन्छ। पहिला उद्देश्य बनाउनु पर्यो होला, हैन? त्यसपछि सामग्री के के चाहिन्छ लेख्न पर्यो होला, शिक्षण सिकाइ क्रियाकलाप होला, अनि विद्यार्थीलाई त्यहाँ मूल्याङ्कन गर्ने कुरा होला र अन्तिममा गृह कार्य गर्ने कुरा होला नि त। हो, अप्सन ए यसको राइट आन्सर है। नझुकिनु, यसरी झुकिनु भयो भने त गडबडी हुन्छ नि साथीहरू, गडबडी नगर्नुहोस्। 38औं नम्बरको प्रश्न हेर्नुहोस्। ल, परियोजना कार्यका विशेषताका सन्दर्भमा तलको कुन कथन सही छ? परियोजना कार्यका सन्दर्भमा, कार्यका विशेषताका सन्दर्भमा तलको कुन कथन सही छ? प्रश्न पढ्नु है, प्रश्न पढ्नु। पढ्दै नपढिकन उत्तर दिने बानी हानिकारक छ। पढ्दै नपढिकन उत्तर दिने बानी स्वास्थ्यका लागि हानिकारक छ। हो ल, ओके, ठिक छ। माथिका सबै यसको राइट आन्सर, माथिका सबै यसको राइट आन्सर। क्वेसन नम्बर 39 हेर्नुहोस् त। 39, विपदको बेलामा सर्वप्रथम के गरिन्छ? विपदको बेलामा सर्वप्रथम के गरिन्छ? पूर्व तयारी, उद्धार, पुलिसलाई जानकारी गराउने, पुनर्निर्माण गर्ने। के गरिन्छ विपदको बेलामा सर्वप्रथम? हो, विपद घटिसकेपछि सर्वप्रथम कहाँ पुलिसलाई खबर गरेर बसिरहने हो? पहिला उद्धार गर्ने अनि बाँकी कुराहरू पछि हुँदै जान्छ। उद्धार। 40औं नम्बरको प्रश्न हेर्नुहोस्। प्रवचन विधिको फाइदा तलका मध्ये कुन हो? प्रवचन विधिको फाइदा तलका मध्ये कुन हो? विद्यार्थीको सिकाइमा क्रियाशीलता बढाउने, वैज्ञानिक सोचाइको विकास गराउने, थोरै समयमा धेरै विषयवस्तु सिकाउने, जोखिमपूर्ण कार्यका लागि प्रयोग गर्ने। ए मेरो हजुर अप्सन ए कसरी हुन्छ भने प्रवचन विधिमा विद्यार्थी सिकाइमा क्रियाशील कसरी हुन्छ विद्यार्थी? कसरी हुन्छ प्रवचन विधिमा? यो त शिक्षक केन्द्रित विधि होइन, विद्यार्थी कसरी क्रियाशील हुन्छ? अब यो वैज्ञानिक सोच भन्ने नि हुँदै भएन। यो चाहिँ हो ल, थोरै समयमा धेरै विषयवस्तु सिकाउन चाहिँ सकिन्छ, थोरै समयमा धेरै विषयवस्तु सिकाउन सकिन्छ। अप्सन सी यसको राइट आन्सर। 41औं नम्बरको प्रश्न ल हेर्नुहोस्। तलका मध्ये कुन निर्माणात्मक मूल्याङ्कनको साधन अन्तर्गत पर्दैन? निर्माणात्मक मूल्याङ्कनको साधन अन्तर्गत पर्दैन। एकाइ परीक्षा, मासिक परीक्षा, त्रैमासिक परीक्षा, वार्षिक परीक्षा। हो ल, अब यही पनि बिगार्ने साथीहरू हुनुहुन्छ है। निर्माणात्मक मूल्याङ्कनको साधनमा कुन पर्दैन भन्ने मेरो प्रश्न हो। निर्माणात्मक मूल्याङ्कनको साधनमा कुन परेन साथीहरू? वार्षिक परीक्षा परेन। यो वार्षिक परीक्षा के अन्तर्गत पर्यो? निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्यो। निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्यो। निर्णयात्मक मूल्याङ्कन अन्तर्गत पर्यो, हैन र? ल अगाडि हेर्नुहोस्, 42औं नम्बरको प्रश्न है। 42औं नम्बरको प्रश्न, शिक्षक निर्मित परीक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छैन? शिक्षक निर्मित परीक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छैन? यो मानाङ्क है साथीहरू, मानाङ्क भएछ।
शिक्षक निर्मित परीक्षाका सन्दर्भमा तलको कुन भनाइ सही छैन? हो, यस, यसको right answer option C, option C. यो परीक्षामा सिकाइको मानाङ्क स्थापना गरिएको हुन्छ भनेको छ। सिकाइको मानाङ्क स्थापना गर्ने परीक्षा भनेको स्तरीकृत परीक्षा मात्रै हो साथीहरू, स्तरीकृत परीक्षा मात्रै हो। मानाङ्क स्थापित गर्ने भनेको, सिकाइको मानाङ्क स्थापना गर्ने भनेको स्तरीकृत परीक्षामा मात्रै हो, शिक्षक निर्मितमा होइन है त, शिक्षक निर्मितमा होइन। ल हेर्नुहोस् त 43औं नम्बरको प्रश्न हेर्नुहोस् त, 43औं नम्बरको प्रश्न, विशिष्टीकरण तालिकाको आवश्यकताका सन्दर्भमा तलको कुन कथन सही छ? विशिष्टीकरण तालिकाको आवश्यकताका सन्दर्भमा तलको कुन कथन सही छ? हो ल, यस ओबियसली माथिका सबै यसको राइट आन्सर, माथिका सबै यसको राइट आन्सर है। ल 44औं नम्बरको प्रश्नको राइट आन्सर दिनुहोस् त, 44औं नम्बर। ल हेर्नुहोस् त, यो आइसिटीबाट use of audio visual aids in teaching helps to, audio visual मटेरियल्सको प्रयोग गरेर पढाउँदा के हुन्छ भन्ने प्रश्न। Enhance learning outcome, facilitate effective assessment, provide relief to the learner, provide a diversion to the learners. हो यो अप्सन डी है साथीहरू। यो के हुन्छ भने शिक्षण सिकाइमा चाहिँ भेरिएसन आउँछ क्या, विविधता देखिन्छ। शिक्षण सिकाइमा के आउँछ? विविधता आउँछ हैन। अडियो भिजुअल सामग्रीको प्रयोग गर्ने भनेको शिक्षण सिकाइमा विविधता आउँछ। 45 नम्बर क्वेसन हेर्नुहोस् त, 45 नम्बर क्वेसन पढ्नुहोस् है राम्रोसँग, अनि क्वेसन पढ्दा पढ्दै ढले ढले चाहिँ नभन्नु, फेरि क्वेसन पढ्दा पढ्दै ढले ढले भन्न थाल्ने होइन है। क्वेसन पढ्ने राम्रोसँग अनि उत्तर दिने। ल, which of the following system is used for the collection, integration, processing, maintenance and dissemination of data and information to support decision making, policy analysis and formulation in the education system? अरू केही नबुझे नि, अरू केही नबुझे नि तपाईँले यति त बुझ्नुहुन्छ नि यार, अरू केही नबुझे नि यति त बुझ्नुहुन्छ नि। अहिले नेपालमा एजुकेसन सिस्टममा के को प्रयोग गरेको छ भन्ने त बुझ्नुहुन्छ नि, यति त बुझ्नुहुन्छ हो। के प्रयोग गरेको छ भन्दा यही इमिस प्रयोग गरेको छ। हिजो पनि आएको थियो यो इमिसको कुरा, इमिसको कुरा हैन, Integrated educational management information system, एकीकृत शैक्षिक व्यवस्थापन सूचना प्रणाली, अप्सन बी यसको राइट आन्सर। फाइन। ल नेक्स्ट नम्बर हेर्नुहोस् त, 46। Which of the following is not a storage device? यो स्टोरेज डिभाइस कुन होइन? Hard disk, SSD, USB drive, Core i5. Obviously option D यसको right answer, option D Core i5 right answer. Next number 47, 47 हेर्नुहोस् त, an unsolicited email message sent to many recipients at once is known as. एकैचोटि चाहिँ धेरै म्यासेज चाहिँ बल्क एमाउन्टमा चाहिँ अरूलाई म्यासेज पठायो भने, इमेलमा चाहिँ म्यासेज आयो भने त्यो म्यासेज चाहिँ कस्तो हो भन्नु, स्पाम भन्छ है, हामी स्पाम भन्छौँ, स्पाम भन्छ। अप्सन सी यसको right answer. Next number 48। Which of the following terms best describes a weblog of teachers' thought, ideas and experiences? टिचरले आफ्नो चाहिँ विचार, आफ्नो चाहिँ आइडिया हैन, आफ्नो अनुभवहरू राख्नका लागि के को प्रयोग गर्न सक्छ? Infographic, blog, website, social media. ल राइट आन्सर अप्सन बी है साथीहरू, ब्लग यसको राइट आन्सर।
ब्लग यसको राइट आन्सर, अप्सन बी यसको राइट आन्सर। नेक्स्ट नम्बरमा जान्छु म, 49 नम्बर। हेर्नुहोस् त, अब आइक्यू त के भन्नु, खास आइक्यू के क्वेसन हो यो। हेर्नुहोस् त, यस्तै आइक्यू आउने, त्यस्तो गाह्रा टाइपको आइक्यू सोध्दैन नि तपाईँहरूलाई। तल दिएका शब्दहरूलाई अर्थ लाग्ने गरी क्रममा राख्नुहोस्। प्रस्तुतिकरण, सुझाव, आगमन, छलफल, परिचय। हो, पहिलो काम के हुन्छ भन्नुहोस् त? पहिलो काम के हुन्छ भन्नुहोस् त? पहिलो काम कोही मान्छे आउनु पर्यो होला नि त, आगमन। त्यो मान्छे आइसकेपछि त्यो मान्छेले सँग परिचय गर्नु पर्यो होला, परिचयात्मक कार्यक्रम हुन्छ होला, होइन? अनि त्यसपछि चाहिँ उसले आफ्नो प्रस्तुति दिन्छ होला, प्रस्तुतिकरण। अनि त्यसपछि चाहिँ प्रस्तुतिकरणमा चाहिँ हामी के गर्छौँ, छलफल गर्छौँ र अन्तिममा सुझाव दिन्छौँ, अन्तिममा सुझाव दिन्छौँ। आगमन, आगमन कति नम्बर? 3 नम्बर, 3 नम्बर। परिचय कति नम्बर? 5 नम्बर। प्रस्तुतिकरण 1 नम्बर। 3 5 1, 3 5 1, अरू अप्सन नै छैन, 3 5 1 अरू अप्सन नै छैन। अप्सन ए यसको राइट आन्सर। ल ल, 50 नम्बरको क्वेसन साथीहरू हेर्नुहोस् त। Complete the following number series 18, 27, 38, 51। 18, 27, 38, 51। लेख्नुहोस् त फटाफट फटाफट, सबैजना साथीहरूले फटाफट लेख्नुहोस् त। यसको राइट आन्सर के हो? अप्सन बी लगाउने साथीहरू म्याक्सिममले अप्सन बी लगाइरहनु भएको छ। डी लगाउने साथीहरू पनि हुनुहुन्छ है, डी लगाउने साथीहरू पनि हुनुहुन्छ। तपाईँको चाहिँ धारणा के हो लेख्नु होला ल है त। डिफरेन्स 2 भन्दै हुनुहुन्छ, डिफरेन्स 2 देख्नुभयो। ल, 18बाट 27 जाँदा कतिले बढेको छ हेर्नु त। 18बाट 27 जाँदा कतिले बढेको छ? 18बाट 27 जाँदा 9ले बढेको छ होइन, 9ले बढ्यो। 27बाट 38 जाँदा 11ले बढ्यो। 38बाट 51 जाँदा 13ले बढ्यो। अब 15ले त बढ्नु पर्यो नि, 15ले त बढ्नु पर्यो नि। 51मा 15 जोड्दा कति हुन्छ? 66 हुन्छ। ओ yes, correct answer is 66, 66। ल, कतिवटा प्रश्नको राइट आन्सर मिल्यो साथीहरू? जम्मा कतिवटा प्रश्नको राइट आन्सर दिनुभयो हजुरहरूले? 29 भन्नुभयो, 40 भन्नुभयो, 36 भन्नुभयो। ल ओके, ल यहाँहरू सम्पूर्ण साथीहरूलाई विशेष शुभकामना शुभेच्छा प्रकट गर्दै यतिन्जेलको धैर्यताको लागि विशेष धन्यवाद व्यक्त गर्दै आजको यो सेसनबाट म भने छुट्टिने अनुमति मागे साथीहरू। यहाँहरू सबैजनाको शुभ होस्। नमस्कार, गुड नाइट।